रवि विरुद्धको मुद्दाको आदेश आजै आउने, रवि छुट्ने सम्भावना कति छ? कास्की जिल्ला अदालतले रासोपा सभापति रवि लामिछाने मुछिएको सहकारी ठगीको मुद्दाको आजै आदेश दिने भएको छ। आजै बिहिबार बेलुकासम्ममा आदेश जारी हुन सक्ने बताइएको छ। न्यायाधीश नितिज राईको इजलासमा थुन्चेक बहस भएको छ। अब रविको भाग्य र भविष्य यिनै न्यायाधीश राईको आदेशले निर्क्यौल गर्नेछ। रविलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा थुनामुक्त गर्ने आदेश न्यायाधीश राईले दिनुहुनेछ। रविका समर्थक र वकिलहरू भने रवि थुनामुक्त हुने भन्दै प्रतीक्षामा बसेका छन्। आजै आदेश आउने तयारी गरिएपछि कास्की जिल्ला अदालत परिसरमा चहल पहल बढेको छ। रवि लामिछाने अदालतभित्र विश्राम कक्षमा बस्नु भएको छ। अदालत बाहिर सुरक्षाकर्मीहरू बाक्लो संख्यामा तैनात गरिएको छ। सहकारी ठगी मुद्दाको थुन्चेक बहसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले पीडितको बचत फिर्ता ल्याउन पहल गर्ने बताउनु भएको छ। कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको तर्फबाट जवाफी भनाइराख्दै उहाँले यस्तो बताउनु भएको हो। पीडितको बचत फिर्ता ल्याउन पहल गर्छु, बाहिरै बसेर पूर्वपक्ष गर्ने व्यवस्था गरियोस्। गृहमन्त्री हुँदा पनि शक्तिको दुरुपयोग गरेको छैन, अब पनि दुरुपयोग गर्ने अवस्था छैन। त्यसैले बाहिरै बसेर अनुसन्धानलाई सघाउँछु, मलाई छाडियोस्। अदालतमा हाजिर हुन आउँदा हरेकपल्ट रिपोर्ट लिएर आउँछु। नेपालमा भएका राजनैतिक दलमध्ये हाम्रो पार्टी रासोपा जिम्मेवार पार्टी हो। हाम्रो पार्टीको 55 पेजको प्रतिवेदनलाई संसदीय छानबिन समितिले पनि अङ्ग बनाएको छ, उहाँले भन्नुभएको छ। यसैबीच थुन्चेक बहस सकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू पोखरामा गएका छन्। बिहिबार सरकारी वकिलको तर्फबाट बहस सकिएपछि रासोपा कार्यवाहक सभापति डीपी अर्याल, कार्यवाहक प्रवक्ता मनिष झा, सांसद विराज भक्त महर्जन, विनिता कठायत लगायतका नेताहरू कास्की अदालत परिसर पुगेका हुन्। धेरैजसो नेताहरू अदालत बाहिर बसिरहेका छन्। केही शीर्ष नेताहरू भने अदालत बाहिर र भित्र गरिरहेका छन्। प्रहरीले अदालत परिसरमा सुरक्षा व्यवस्था कडा बनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निषेधित क्षेत्रमा सुरक्षा दिइरहेका छन्। देशकै कान्छा न्यायाधीश नितिज राईको इजलासमा यो बहस भएको थियो। लामिछाने सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविका सहयोगी लीला पछाई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बाबु कृष्ण बहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ विरुद्ध जवाबी बहस सकिएसँगै न्यायाधीश राईको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने फैसला गर्नेछ। केही बेरमा आदेश आउन सक्ने अदालत स्रोतले बताएको छ। रविलाई छोड्ने आदेश कास्की जिल्ला अदालतले दियो भने पनि उहाँको अन्य स्थानमा पनि मुद्दा चलेकाले पुनः पक्राउ गर्ने तयारी गरिएको बुझिएको छ।